हेलो गाइज, लासो फ्याफुल्सी, नमस्ते, टसी ढेलेक अनि सेवा सेवारो जो जो लाग्पा सबै है त। अनि welcome to my new mini vlog. आज चाहिँ म तपाईलाई गाउँघरको चाहिँ एउटा भ्लग ल्याउन लागिरहेको छु। भ्लग चाहिँ के सम्बन्धी भने अब मेरो बिहानदेखि सुरुवात चाहिँ कसरी हुँदो रहेछ त भन्ने कुरो चाहिँ म तपाईहरूलाई देखाउन लागिरहेको छु। अब बोल्न त आउँदैन धेरै होइन, भर्खर भर्खर भ्लग स्टार्ट गरेको छु। अहिले चाहिँ अब मेरो मम्मीले चाहिँ म खाजा पाकिसक्नु भयो अरे। अब खाजा के भन्दाखेरि चाहिँ अब मकै के के भुट्नु भएको छ अरे, त्यो खाना लागिरहेको छौँ साथीहरू। हजुरहरूलाई म देखाउने छु। अनि त्यसपछि म चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ बारीतिर है। मैले चाहिँ मकै लिइसकेको छु। मेरो मम्मीले चाहिँ मकै भुट्नु भएछ आजको खाजा, मकै र चिया। तर मैले मकै लिइसकेको छु। अब यो मकै खाइसकेपछि म चाहिँ बारीतिर जानुपर्ने हुन्छ। हाम्रो त कुखुराको भाले पनि कराइरहेछ। त्यसपछि तल गएर नलहरू काट्नुपर्ने हुन्छ है त। ल अब एकैचोटि चाहिँ म तपाईँलाई बारीमा गएको भिडियो चाहिँ देखाउने छु यो मकै खाइसकेपछि। अनुहार त कस्तो देख्नु रहेछ है। फाइनली चाहिँ मैले अब खाजा खाइसक्यो। खाजा खाइसकेपछि म चाहिँ नल बारीतिर हिँडेको। म चाहिँ बारीतिर गइसकेपछि मेरो काम भनेको नल काट्ने काम हो। त्यो काम सकिसकेपछि अब मकै छर्ने टाइम हुन्छ नि त। अब यसो बारीतिर अब बारी सरसफाइ त्यस्तै हो। मम्मीले चाहिँ यो के गर्दै हुनुहुन्छ मलाई आउँदैन यो विषयमा। ल मम्मीले यो खोइ के गरिसक्नु भएको छ, मलाई यो नेपाली भाषाबाट भन्न आएन। त्यो गरिसकेपछि म चाहिँ अब तल हिँडेको बारीमा। बारीमा चाहिँ अब नल काट्नुपर्ने हुन्छ साथीहरू होइन। यस्तै छ गाउँघर होइन। आजको मौसम त यस्तो खतरा क्लियर छ है साथीहरू, एकदम खतरा क्लियर देखाउने छु। यो चाहिँ अब हाम्रो गाउँ घरबाट देख्ने हिमाल हो। अनि यो पारिपट्टि चाहिँ अब हेलम्बु यताउता के के भन्छ है। अब यो अलि तल तल चाहिँ मेलम्ची नै पर्छ, नगरपालिकै पर्छ। तर यहाँ हेर्नु न साथीहरू, हाम्रो मम्मीले रोप्नु भएको यो साग कत्रो कत्रो ठुलो ठुलो भएछ। यो चाहिँ अब खोइ के को, यो बिउको लागि के को लागि राख्छ भन्छ, त्यो के के पो भन्थ्यो हौ। त्यो कति ठुलो ठुलो सागहरू छ है यतातिर। यहाँ चाहिँ अब त्यो के अरे कुखुराहरू त्यो भित्र छिर्छ भने चाहिँ अब मम्मी र बुवाले यसरी बार्नु भएको हो। तर साग हेर्नु न कस्तो मजाको साग छ। अनि यो चाहिँ यताको चाहिँ प्याज रोप्नु भएको रहेछ भर्खर भर्खर। यो प्याज त भोलि पर्सि यति ठुलो ठुलो हुन्छ है। त्यही मैले अघि भने यो चाहिँ कुखुरा छिर्छ भनेर नै त्यो बार लागेको हो यसमा चाहिँ है। ल यस्तो छ साथीहरू। अनि म तपाईँलाई हिमाल देखाउने छु। हेर्नु त हाम्रो गाउँबाट ठ्याक्कै देख्ने हिमाल। यो हिमालको नाम चाहिँ अब दोर्जे लाक्पा हिमाल भन्छ है। अनि यता छ नि जुन यो तिनचुली भन्छ, यसलाई चाहिँ जुगल हिमाल भन्छ है। तर आजको मौसम क्या खतरा छ कि साथीहरू, हेर्नु न आज। तर आजभोलि जे होस् राम्रै हुन्छ मौसम। अब सबै ठाउँमा खाली हुन्छ। अब त्यो वनको त्यो यस्तो पातहरू हुन्छ नि, त्योहरू सबै झरेको हुन्छ। त्यसपछि कस्तो खाली देख्छ कि आजभोलि कस्तो देख्छ नि त। ल हाम्रो भाइ पनि छ यहाँ। अब खेत छ, यो खेत चाहिँ हाम्रो मामाहरूको हो। त्यसपछि यो के भन्छ, यो चाहिँ निगालो है। अब यो चाहिँ निगालो, यो चाहिँ नयाँ राखेको, त्यो पुरानो जति सबै काटेर त्यसको चाहिँ अब के अरे यो डोको बनाउने, नाङ्लो बनाउने, अनि त्यसपछि डालो बनाउने, थुन्चे यताउता के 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 समथिङ के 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 बनाउँछ। यो चाहिँ त्यो गरिसकेको छ। अनि यो बारीको चाहिँ यो छ नि निगालोको, त्यो निगालोको त्यो के भन्छ सुकेकोहरू चाहिँ यतापट्टि पन्छाएर यो के भन्छ, ओइ के भन्छ, ओइ के भन्छ, ए यिनीहरूलाई के भन्छ ओइ, ल यही गरेको, यही जलाएको हो। सरी, अब फ्याट्टै आउँदैन कि बोल्नलाई, मलाई त के भाषा पनि आउँदैन हो त्यति धेरै बोल्नलाई, नेपाली भाषा पनि। जलाएको हो यतापट्टिको त्यो सुकेको पातहरू अनि निगालोहरू चाहिँ यहाँ, यो किनकि यो यहाँ जलायो भने यहाँ मल पनि हुन्छ है साथीहरू। यस्तै छ अब बाटो, यस्तै हो गाउँघरको पहाडतिरको। अब यो पानी चाहिँ अब उता के भन्छ तल खेततिर लाउन लगेको हो, किनभने आजभोलि अब गाउँ छरेको छ नि त। अब गाउँलाई चाहिँ अब पानी लाउने सिजन हो आजभोलि। अब यति चाहिँ अब मेरो मम्मी बुवाले त्यो काटिसक्नु भएको रहेछ नल है। मैले हिजो यो गराको आधीबाट मैले काटेँ।
सायद मलाई जहाँसम्म लाग्छ भोलिसम्म चाहिँ मैले काटिसक्छु होला योहरू चाहिँ है। अनि यो त त्यो भैँसीहरूलाई त्यो के भन्छ आजभोलि त्यो सिजनमा खुवाउने घाँस हो यो चाहिँ, के भन्छ योलाई नेपाली भाषाबाट आउँदैन धेरै। यसो देखाइदिनु पऱ्यो नि त, कस्तो हिमाल देखाउन मन पो लाग्यो त। हेर्नु न कस्तो राम्रो देखिएको यार, साँच्ची भनेको मेरो मोबाइलको क्वालिटी भन्दा यो मौसम एकदम क्लियर छ है। अब मोबाइलको क्वालिटी त यस्तै हो, अलि राम्रो छैन नि त, त्यही भएर पनि यहाँबाट त झन् छर्लङ्ग देख्ने रहेछ दोर्जी लाक्पा हिमाल र यो के भन्छ अरे यो जुगल हिमाल है। ल हेर्नु त मौसम एकदम क्लियर छ, क्लियर छ। अनि त्यसपछि यहाँ हाम्रो कान्छो दाईको छोरो चाहिँ मैले कार्टुन हेर्न दिन्छ भनेर ऊ पनि यहाँ म सँगसँगै आएको छ घाँस काट्ने ठाउँमा। तर होइन ल न ऊ त कुदिरहेछ नि त। ए फुच्चे चोसो च्याको चोसो च्याको नि त नि त नि त। ल ऊ चाहिँ हाँसिरहेको छ। उसलाई मैले भिडियो गरेको भन्ने कुरा थाहा थिएन नि त, त्यही भएर उसले चासो नलिएको हो। तर उसलाई चाहिँ कार्टुन हेर्नुपर्छ, बिहान आउने बित्तिकै फुपू कार्टुन कार्टुन भन्छ है। ल हेर्नु त यहाँदेखि चाहिँ ऊ त्यहाँसम्म चाहिँ मैले हिजो काटिसकेको। अब आजको काम भनेको मैले जसरी हुन्छ यति सघाउनु पर्छ। अनि यता छ नि यो यति चाहिँ मैले सघाउनै पर्छ है, किनभने अब आजभन्दा भोलिभन्दा हाम्रो मकै छर्ने टाइम छिटै आउँछ। मकै छर्ने टाइम पनि आइसक्यो। त्यो भएको कारणले चाहिँ योहरू सबै पन्चाइसक्नुपर्छ मैले केही दिन जे होस् अबको 3-4 दिनसम्म यो सबै मैले पन्चाइसक्नुपर्ने हुन्छ। त्यसै गरी म आइपुगिसकेँ बारीमा साथी। आया झन्डै लडेको कि फेरि। यो चाहिँ हिजो चाहिँ अब त्यो माथिको त्यो काटेर मैले यति काटिसकेको हो। ल यहाँ अब यो जुन हाम्रो घरको जुन बारी छ योदेखि माथि चाहिँ सबै बारी बारी हो, योदेखि तल चाहिँ सबै खेत हो। म खेत देखाउन लागिरहेको छु तपाईँहरूलाई। हाम्रो फुच्चे चाहिँ यहाँ छ नि, लजाइरहेछ नि त, ऊ लजाउँछ है। ल अब म घाँस काट्न सुरु गर्छु यार साथीहरू, मलाई ढिलो भइसक्यो। यो फुच्चे चुचुङ न चल्ले चुङ होला हौ। ऊ यहाँ पर चाहिँ हाम्रो मामाको बुहारीहरू चाहिँ घाँस काट्दै रहेछ। देख्न सक्नुहुन्छ पहाडको खेत यस्तै हुन्छ। हाम्रो तराईतिर चाहिँ के भन्छ नेपालको तराईतिर चाहिँ एकदम सम्म हुन्छ नि त, तर यतातिर त यस्तो गर गर यस्तो सानो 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 हुन्छ। यो चाहिँ ल हेर्नु के भन्छ माथि माथि लेकतिरको मान्छेहरूको खेत पनि हाम्रै गाउँमा छ है। यो चाहिँ हाम्रो गाउँको खेत हो। अनि यो चाहिँ कुलो हो, यो कुलोबाट चाहिँ पानी जान्छ खेततिर है। जताततै पनि यो जतिपय खेतहरू छ यहीँ हाम्रो घर मुनिबाटै जान्छ। अनि यसै गरी कस्तो हिमाल देखाउन मन लाग्छ कि फेरि। ल हिमाल देख्न सक्नुहुन्छ कस्तो राम्रो, मौसम खतरा क्लियर छ नि त। ल यो चाहिँ खेत भयो है। ऊ पर के भन्छ यो मोबाइलले नभ्याउनेसम्मै छ खेत चाहिँ। ऊ पर त्यो के भन्छ डाँडा छ नि, त्यो डाँडाको त्यो खोजसम्मै खेत हो। अनि यताबाट आउँदाखेरि पनि ऊ त्यो डाँडाको खोजसम्मै खेत हो। एकदम टाढा टाढाको मान्छेहरूको पनि हाम्रो गाउँमै हो खेत चाहिँ है। अब चाहिँ मैले अहिले बिहान चाहिँ हिजो चाहिँ मैले यति काट्यो, यो यति, अनि ऊ यहाँ माथि माथितिरको सबै काट्यो। अब चाहिँ मैले आज बिहानमा चाहिँ यति चाहिँ काटिसक्नुपर्ने हुन्छ। ऊ परसम्मै म काटिसक्नेछु, किनकि मैले भनिसकेपछि म पुरा गर्छु नि त। म काम यति गरिसक्छु भनेपछि मैले जसरी हुन्छ नाक टेकेर हुन्छ कि घुँडा टेकेर हुन्छ मैले जे होस् मैले काट्नुपर्ने हुन्छ है। ल अब चाहिँ म घाँस काट्न लागिरहेको छु। अब भाइले कार्टुन हेर्छ, म भाइलाई कार्टुन हेर्नको लागि मोबाइल दिनेछु। यो चाहिँ यति काटिसक्यो, अब बाँकी भनेको यति छ, यति म एकछिनमै सघाउँछु अब है। त्यसपछि म घर जानुपर्ने हुन्छ। त मल टाँसिन आशा ए मामा हुनुहुन्छ, उहाँ चाहिँ अब खेतमा मल छर्दै हुनुहुन्छ। मल छर्नुपर्छ पानी लगाइसकेपछि है। मौसम खतरा क्लियर छ नि त, मौसम चाहिँ खतरा क्लियर छ है, मौसम खतरा क्लियर छ। यति सकेपछि म घरमा जा।
है। अब घाँस काट्दैछु साथीहरू। अनि कस्तो त्यो हुने के, गर्मी पनि भइरहेछ, गर्मी भयो, जाडो त जाडो याममा पनि अब काम गरेपछि गर्मी हुन्छ नै है। मैले चाहिँ अब लगभग लगभग मेरो काम सकिन लागिसकेको छ। कति काटेको छ भने लास्टै गाह्रो भएर यो काम गर्दा गर्दै चाहिँ कस्तो त्यो भइरहेछ कि के भन्छ, गर्मी भइरहेछ। अनि मैले पानी पनि लिएको छु। टी सर्टतिर हेर्नु न, यो टी सर्टको योहरू चाहिँ, यो धुलोहरू चाहिँ यो घाँसको धुलोहरू उडेर गएको हो। यस्तै हुन्छ अब काम गर्दाखेरि, अब जान्छ। पुरा धुलो गएछ है साथीहरू, तर केही छैन। मौसम हेर्नु न, मौसम चाहिँ यति क्लियर छ होइन, यति क्लियर छ, कस्तो मजा लागिरहेछ क्या। गर्मी पनि भइरहेछ काम गरेर। यही हो गाउँघरमा काम है, यस्तै हुन्छ हाम्रो चाहिँ। ल अब म यत्तिकै के मोबाइल हेरेर बस्नु, अब यति सघाउनु पऱ्यो नि त होइन। यति सघाइसकेपछि त्यसपछि त घरमा जाने हो। त्यसपछि कति धेरै धुलो गएछ टाउको र कपाल पनि आफ्नो थानमा छैन। अनि टी सर्टमा हेर्नु न, टी सर्टमा कति धुलो लागेको, तर केही छैन, यस्तै हुन्छ गाउँघरको काम है। अनि फाइनली चाहिँ मैले त्यो जुन अघि भनेको थियो म यति चाहिँ काटिसक्छु भनेको थियो, त्यो चाहिँ मेरो नल चाहिँ मैले काटिसकेको छु साथीहरू। फाइनली मेरो काम सक्यो, अब चाहिँ म घर जानुपर्ने हुन्छ। फाइनली चाहिँ मैले काटिसकेँ। मैले मेरो आज बिहानको काम चाहिँ यति हो है साथीहरू, यति यी मेरो क्लियर भइसक्यो। त्यो उतापट्टिको चाहिँ त्यो अर्कै मान्छेको हो, म यता कुलोभन्दा यतादेखि चाहिँ हाम्रो हो। फाइनली मेरो काम चाहिँ सकिसकेको छ है। अब चाहिँ म घर जान्छु, घर गएर खानासाना खाएर फेरि पनि आउनुपर्छ, किनभने उता एक घर छ। अनि त्यो काटिसकेपछि हाम्रो चाहिँ कामै सकिन्छ अरे के। काम त कति कति गाउँघरमा है। घर जानुपर्ने हुन्छ, मेरो काम सकिसकेको छ। कस्तो मजा लाग्छ कि काम सकिसक्दा फेरि। उफ, हेर्नु न कपाल कस्तो त्यो कस्तै केही पनि नमिलेको मेरो है, ठिक छ। टी सर्टमा त कति धेरै धुलो गएछ, तर केही छैन। ज्याकेट लगाइरहेको थियो बिहान आउँदाखेरि चाहिँ, तर लास्टै गर्मी भयो काम गर्दा गर्दै, त्यो भएको कारणले चाहिँ मैले ज्याकेट फुकालेको। घाम लागिरहेछ, मौसम क्लियर छ नि त, त्यही भएर पनि हो। सो ल आजको चाहिँ मेरो यति मात्रै हो। अनि thank you so much भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, यसै गरी माया गरिदिनु होला। आगामी दिनहरूमा पनि म यस्तै यस्तै भिडियो ल्याउने प्रयास गर्नेछु। अब चाहिँ म अर्को भ्लगमा भेट्छु है त। ल बाई बाई सबैजनालाई। अब यो हैसियाको उसले नै बाई बाई गर्नुपर्छ, किनभने हैसिया छ नि त हातमा, त्यही भएर ल बाई बाई एभ्री वान।